उहाँ रोमन क्याथोलिक हुनुहुन्छ र भारतीय। ब्रदर पाउल, गुड इभिनिङ तपाईँलाई फिलिपिन्सबाट धन्यवाद छ सहभागिताको निम्ति। अघि बढ्नुहोस् तपाईँको प्रश्नको साथमा। म सुरु गर्नेछु। बाइबलमा डिसेम्बर 25 तारिकमा भनेर भनेको छैन क्रिसमस। ब्रदर पावल, तपाईँ सोध्दै हुनुहुन्छ क्रिसमसको बारेमा, के यो बाइबल लेखिएको छ र डिसेम्बर 25 मा लेखिएको छ? तपाईँको प्रश्न यही हो। हजुर, हजुर, धेरै धेरै धन्यवाद ब्रदर पाउल। र हामी ब्रदर एलीसँग सोध्नेछौँ। ब्रदर एली, उहाँको प्रश्न त्यही हो। ब्रदर दानियल, के प्रश्न भन्नुभयो? उहाँ सोध्दै हुनुहुन्छ क्रिसमसको बारेमा, के यो बाइबलमा लेखिएको छ र डिसेम्बर 25 तारिकको दिन भनेर पाइन्छ? धन्यवाद ब्रदर पाउल सहभागिताको निम्ति। मलाई क्षमा गर्नुहोस्, तर मानिसहरूको चित्त दुखाउला, तर म सिधै रूपमा जवाफ दिनुपर्ने हुन्छ सत्यताको साथमा बाइबलबाट। बाइबलमा क्रिसमस भनेर कदापि लेखिएको छैन, छँदै छैन बाइबलमा क्रिसमस भन्ने शब्द। आउनुहोस् हामी कम्प्युटरलाई सोधौँ, खोजौँ, जसले हामीलाई निश्चयता दिनेछ क्रिसमस बाइबलको शिक्षामा पर्दैन। आउनुहोस् हामी पढौँ ब्रदर दानियल। हजुर ब्रदर एली, हामी खोज्दैछौँ क्रिसमस भन्ने शब्द। हामी हेर्नेछौँ हाम्रो कम्प्युटरमा क्रिसमसको खोजी। 70वटा इङ्ग्लिस ट्रान्सलेसन बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म नतिजा कुनै शब्द र वाक्यांश पाइएन। ब्रदर पावल, तपाईँको जानकारीको निम्ति हामीसँग हाम्रो डाटाबेस छ 70वटा अङ्ग्रेजी अनुवाद गरेका बाइबलहरूमा। हुन सक्छ ती ट्रान्सलेसनहरू जुन भर्खरै निस्केका ट्रान्सलेसनहरूमा चाहिँ कम होला, तर जति पनि पहिलेका ट्रान्सलेसनहरू हाम्रो डाटाबेसमा समावेश छन् ती सबै 70वटा फरक फरक अङ्ग्रेजी अनुवाद बाइबलमा कुनै पनि पद पाइएन क्रिसमस भनेर लेखिएको। र यो शिक्षा क्याथोलिक मण्डली अनुसार यो चाहिँ ख्रिस्टको निम्ति भेला भनेर भन्दछन्। आउनुहोस् हामी यो जानकारी पढौँ। यो हाम्रो जानकारी होइन, यो क्याथोलिक विश्वासको व्याख्या गरे हो। आशा छ म जब व्याख्या गर्दछु तपाईँलाई दुखी गराउने छैन, किनभने तपाईँकै विश्वासबाट आउँदछ। हामी जाँच्नको निम्ति मात्र हेरिरहेका छौँ परमेश्वरको वचन बाइबलबाट। आउनुहोस् हामी पढौँ ब्रदर दानियल, क्याथोलिक इन्साइक्लोपिडियामा क्रिसमस उद्धारकर्ताको जन्मदिनलाई क्रिसमस भनिन्छ, ख्रिस्टको निम्ति भेला, र डिसेम्बर 25 तारिकको दिन यो मनाइन्छ र यो मुख्य चाडहरूमध्ये एउटा हो र प्रभुको वास्तविक दिन अज्ञात छ र सामान्यतया एपिफानीको चाडको रूपमा जनवरी 6 तारिकको दिन पहिलो 3 शताब्दीतिर मानेको थियो। इतिहासमा 330 वर्षतिर द मण्डलीले, रोममा भएको मण्डलीले डिसेम्बर 25 तारिकको दिन मनाउने गर्दथ्यो र ख्रिस्टलाई आदर दिनको निम्ति संसारको ज्योति जो न्यायको सूर्य। तर त्यो दिन चाहिँ रोमको झुटा ईश्वर सूर्य देवताको निम्ति जन्मदिन मनाइने गर्दथ्यो। यो रोमी मितिमा उनीहरूले ठहराएको मितिलाई सबै मण्डलीले पूर्व पश्चिममा सबैले स्वीकार गरेका छन्। तिनीहरूले क्रिसमस भनेर भन्दछन्। यदि तपाईँ बाइबलमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले क्रिसमसको इतिहासलाई घृणा गर्नुहुन्छ अवश्य पनि। किन? किनभने क्याथोलिक मण्डलीको शिक्षा अनुसार वास्तविक प्रभु येशू ख्रिस्ट प्रभुको वास्तविक जन्ममिति अज्ञात छ भनेर उनीहरू आफैले भनेका छन्। वास्तविक प्रभुको जन्ममिति अज्ञात, थाहा नभएको क्याथोलिक मण्डलीको निम्ति। तर यो बाइबलमा र यो चाहिँ तिनीहरूले जनवरी 6 मा मनाउने एउटा उत्सवमा पहिलो 3 शताब्दीमा त्यही मितिमा मनाउने गर्दथे तिनीहरूको भनाइ अनुसार। तर तिनीहरूसँग कुनै पनि किसिमको प्रमाण छैन कि ख्रिस्टको जन्मदिन पहिलो शताब्दीको इसाईहरूले मनाए भनेर। ब्रदर, मैले तपाईँलाई भन्नुपर्ने हुन्छ केही। बाइबलमा तपाईँले बाइबल पढ्नुहुन्छ भने त्यहाँ विशेष पुस्तक छ जसलाई प्रेरितहरूको काम भनिन्दछ। वास्तवमा प्रेरितहरूको पहिलो शताब्दीको ईसाईहरूको काम हो। प्रेरितहरू, प्रचारकहरू, तिनीहरूले जेसुकै कार्य गरेका थिए बाइबलमा भएको मण्डलीभित्र त्यो प्रेरितको पुस्तकमा समावेश छन् र केही सुसमाचारहरूमा मत्ती, मर्कुस, लुका, यूहन्ना आदि र प्रेरित पाउलको सुसमाचारको पुस्तकहरूमा। त्यसैले तर कहीँ पनि ती पुस्तकहरूमा तपाईले पाउनुहुन्न कुनै पद तिनीहरूले ख्रीष्टको जन्मदिन मनाए भनेर। के क्याथोलिकहरूले सोचेनन् यी कुरा? किन गालिलमा विवाह भोज किन बाइबलमा लेखियो त्यहाँ विवाह भयो भनेर? प्रभु येशू ख्रीष्टलाई बोलाइएको थियो विवाहमा, उहाँकी आमालाई पनि बोलाइएकी र चेलाहरू पनि बोलाइएका थिए र तिनीहरूले त्यो अवस्थामा आएका थिए जब त्यहाँ दाखमद्य सिद्धिएको थियो र मरियमले आफ्नो छोरा येशूलाई भन्नुभयो, छोरा तिनीहरूसँग दाखमद्य छैनन्। त्यो सामान्य एउटा विवाह भोज थियो। प्रभु येशू ख्रीष्टलाई बोलाइनु भएको थियो। किन यो लेखियो त बाइबलमा? तर किन एउटा पनि विवरण छैन बाइबलमा? सबै बाइबलमा खोज्ने हो भने पनि जहाँ प्रभु येशू ख्रीष्ट, उहाँकी आमा अनि पिता योसेफ, दाजुभाइहरूले, चेलाहरूले, तिनीहरूले प्रभुको जन्मदिन मनाए भनेर किन पाइँदैन? विशेष गरी डिसेम्बरको महिनामा। यदि तपाईँ सोच्दै हुनुहुन्छ भने ब्रदर पल, म भन्दैछु कसैलाई होच्याउन होइन, तर तिनीहरूले नसोचेको हुनसक्छ। क्याथोलिक मण्डलीका अगुवाहरूले सोचेका छैनन् होला। किन सबै कुराहरू जुन ईसाई युगमा घटिरहेका छन्, किन तर त्यहाँ विवरण छैन? प्रभु येशू ख्रीष्टले उहाँको जन्मदिन मनाउनु भयो, उहाँको आमाले चाड उत्सव मनाउनु भयो प्रभुको जन्मदिनको निम्ति भनेर, अथवा उहाँका चेलाहरूले, अथवा उहाँ स्वर्ग गइसकेपछि मण्डलीहरूले जो विभिन्न ठाउँमा छरफस्टिएका थिए तिनीहरूले क्रिसमस मनाए आदि इत्यादि किन पाइँदैन? कुनै विवरण राखिएको छैन। यदि तपाईलाई ज्ञान छ भने बाइबलको तरिका र बाइबलले हामीलाई डोर्याउँदछ के गर्नुपर्ने हो भनेर आउनुहोस् हामी पढौँ पहिलो कोरिन्थीको पुस्तक। भाइ हो, मैले आफ्नो र अपोलोसको उदाहरण दिएर तिमीहरूका भलाइको निम्ति यी सब कुरा लेखेको छु, ताकि लेखिएको कुरा भन्दा बाहिर नजानु भनेर तिमीहरूले हामीबाट सिक र तिमीहरूमध्ये कोही पनि एक अर्काको विरुद्धमा घमण्डले नफुल। नेपालीमा गलत तरिकाले अनुवाद गरेको छ। प्रेरित पावल भन्नुहुन्छ हामीबाट सिक, लेखिएको कुरा भन्दा बाहिर नजान। भनेपछि हामीले सिक्नै पर्छ र हामीले विश्वास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, जे लेखिएको छ त्यही मात्र पालन गर्न। जे लेखिएको छैन त्यो विश्वास गर्न निषेध गरियो, त्यो स्वीकार गर्न निषेध गरिएको छ र हामीले हाम्रो विश्वासको रूपमा लिन निषेध गरेको छ। विशेष गरी मानिसका परम्पराहरू, मनगणन्ते कुराहरू, मानिसका परिकल्पनाहरू यो निषेध गरेको छ प्रभु येशू ख्रीष्टद्वारा। आउनुहोस् पढौँ तीतस 1:14 पद। र सत्यतालाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्तकथामा ध्यान नलगाउन्। प्रभुको शिक्षामा अथवा सत्यलाई इन्कार गर्ने मानिसहरूका आज्ञा, त्यस्ता मण्डलीहरू जसले दन्तकथा सिकाउँदछन्, कुनै पनि सम्प्रदाय यदि कुनै पनि तरिकाद्वारा मानिसका आज्ञा सिकाउँछन् परमेश्वरको सत्यतालाई इन्कार गरेर, त्यसले पुरै सत्यलाई नष्ट पार्दछ। आउनुहोस् पढौँ मर्कुस 7 अध्यायको 7 पद। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। तिनीहरू व्यर्थमा मेरो सेवा गर्छन्, व्यर्थमा मेरो उपासना सेवा गर्छन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। यो निषेध गरेको छ पूर्ण रूपमा सत्य मण्डलीमा, बाइबलमा निषेध गरिएको छ कि सुसमाचारको शिक्षा र मानिसको शिक्षा मिसाउन निषेध गरेको छ, मानिसका आज्ञाहरू मिसाउन निषेध गरेको छ, मानिसका परिकल्पनाहरू, यो परमेश्वरले निषेध गर्नुभएको कुरा हो। अनुशासनका कुरा के छ त?
तिमीहरूले हामीबाट सिक्न सक कि लेखिएका कुरा भन्दा बाहिर नजानु। र एकदमै त्यही कारण जे कुरा लेखिएका छन् लेखियो, किनभने त्यो लेखिएका कुराहरू हाम्रो विश्वासको हिस्सा होस् भनेर, हाम्रो सिकाइ होस् भनेर। आउनुहोस् हामी पढौँ यूहन्नाको पुस्तक 20 अध्यायको। चेला यूहन्नाले यो धर्मशास्त्रको महत्त्वपूर्ण कुरालाई राख्नु भएको छ। 20:31 पद, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यो लेखिएका छन् कि तिमीहरूले विश्वास गर्न सक। लेखिएको कुरामा, मानिसले परिकल्पना गरेको कुरामा होइन। तपाईको हृदय खुला भएको म चाहन्छु ब्रदर पाउल। पदले स्पष्टसँग भन्दछ यी कुराहरू परमेश्वरले निषेध गर्नुहुन्छ। बाइबलको लेखकहरूलाई परमेश्वरले नचाहनु भएको कुरा लेख्न पनि उहाँले निषेध गर्नुहुन्छ। आउनुहोस् पढौँ प्रकाशको पुस्तक 10 अध्यायको 4 पद। चेला यूहन्ना यहाँ पदमा भन्दै हुनुहुन्छ, जब ती सात मेघ गर्जनले आफ्ना आवाज निकाले, म लेख्नै लागेको थिएँ, त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती सात मेघ गर्जनहरूले निकालेका आवाजलाई गुप्त राख, ती नलेख। यद्यपि तिनीहरूले लेख्ने इच्छा गरे तापनि, केही कुरा लेख्ने इच्छा गरे तापनि, जसो जुन दर्शन देखेका थिए, यूहन्नाले त्यो आवाज सुन्नुभएको थियो, देख्नुभएको थियो। उहाँले भन्नुभयो, जब सात मेघ गर्जनले आफ्ना आवाज निकाले, म लेख्नै लागेको थिएँ, मैले त्यो आवाज सुने स्वर्गबाट कि ती गुप्त राख, ती नलेख भनेपछि तपाईसँग निश्चयता छ। यद्यपि प्रेरितहरू, चेलाहरू, प्रचारकहरू तिनीहरूले लेख्न चाहे तापनि तर परमेश्वरले अनुमति दिनु भएन लेख्नको निम्ति, तिनीहरूले लेख्न हुँदैन थियो। त्यसले हामीलाई अनुशासित गर्दछ लेखिएको कुरामा विश्वास गर्नको निम्ति, किनभने लेखिएका कुराहरू परमेश्वरले लेख्ने आज्ञा गर्नुभएको हो। आउनुहोस् हामी पढौँ पहिलो कोरिन्थी 14:37 पद। कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। त्यहाँ यो हाम्रो निश्चयता हो। जे कुरा लेखिएका छन् परमेश्वरले त्यो लेख्न चाहनुभयो र त्यहाँ परमेश्वरले आज्ञा दिनुभयो लेखकहरूलाई अथवा ती मानिसहरूलाई अथवा लेख्ने मानिसहरूलाई परमेश्वरले आज्ञा दिनुभयो तिनीहरूलाई लेख्नको निम्ति। परमेश्वरले तिनीहरूले लेखेको जे कुरा थिए, कतिपय कुराहरू तिनीहरूले देखेका कुराहरू, तिनीहरूले सुनेका कुराहरू, तर तिनीहरूले लेखेनन्। जस्तै यूहन्नाले भन्नुभयो जस्तै म लेख्नै लागेको थिएँ, त्यो सातवटा मेघ गर्जनका आवाज जुन स्वर्गबाट आवाज सुने त्यो गुप्त राख सातवटा मेघ गर्जनका आवाजलाई, तर नलेख। प्रेरित पावलले पनि त्यसै भन्नुभएको छ। आउनुहोस् हामी पढौँ दोस्रो कोरिन्थीको पुस्तक। ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लग्यो। त्यहाँ बताउन नहुने कुराहरू उसले सुन्यो जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। प्रेरित पावल स्वर्गलोकमा उचालिनु भएको थियो आत्मामा, र स्वर्गलोकमा उहाँले यस्तो आवाज सुन्नुभयो जुन उच्चारण गर्न हुँदैन थियो, जुन उच्चारण गर्न पनि हुँदैन थियो मानिसले। बाइबलमा खोज्नुहोस्, तपाईले कुनै पनि पद पाउनुहुन्न प्रेरित पावलले प्रकट गर्नुभएको, उहाँले स्वर्गलोकमा सुन्नुभएको कुरालाई, किनभने उहाँको भनाइ अनुसार यो उच्चारण गर्न उचित छैन। यसले हामी के जान्दछौँ भने र हामी के बुझ्छौँ भने जे लेखिएको छ यो हाम्रो उद्धारको निम्ति महत्त्वपूर्ण छ। हामीले लेखिएकै कुराबाट सिक्नुपर्छ। लेखिएको छैन भने त्यो परमेश्वरले मात्र जान्नुहुन्छ र उहाँले प्रकट गर्न चाहनुहुन्न केही समयको निम्ति। तपाईँले भन्नुहोला, ब्रदर एली किन त्यस्तो भन्दै हुनुहुन्छ? के परमेश्वरले उहाँले सबै कुरा हामीले नजानेको चाहनुहुन्छ? पहिलो कोरिन्थीको पुस्तक आउनुहोस् हामी पढौँ 2 अध्यायको 9 पद। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। त्यहाँ कति कुराहरू छन् परमेश्वरले साँचेर राख्नु भएको छ तिनीहरूको निम्ति मात्रै जसले उहाँलाई प्रेम गर्दछन्। त्यहाँ हामी भन्न सक्छौँ परमेश्वरले एउटा अचम्म पार्नको निम्ति राख्नु भएको कुराहरू अहिलेसम्म प्रकट गर्नुभएको छैन। ती कुराहरूलाई अहिलेसम्म प्रकट गरिएको छैन। सायद हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ, त्यसैले परमेश्वरले अहिलेसम्म प्रकट गर्नुभएको छैन सबै कुराहरू, किनभने पूर्ण रूपमा हामी बुझ्न सक्दैनौँ यो जीवनमा, हुन सक्छ आउँदो जीवनमा अथवा आउने युगमा, तर परमेश्वरले अझै प्रकट नगर्नुभएको कुराहरू छ। आउनुहोस् हामी पढौँ रोमीको पुस्तक 8 अध्यायको 18। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। त्यहाँ बाइबलले भन्दछ महिमा जुन प्रकट गर्नेछ हामीलाई, र त्यो प्रकट गर्नेछ उचित समयमा, अहिले होइन। तर प्रेरित पावलले भन्नुभएको छ, म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गर्नेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। यो प्रमाण गर्नका निम्ति कि त्यहाँ अझै प्रकट नगरिएका कुराहरू छन् बाइबलमा जुन प्रकट गरिएका छैनन्। आउनुहोस् हामी पढौँ पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 2 पद। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। हामी परमेश्वरका सन्तान हौ, हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। देख्नुभयो तपाईँले, अहिलेसम्म प्रकट भएको छैन हामी के हौला भन्ने कुरा। रिभाइज स्ट्यान्डर्ड भर्सन बाइबलमा पनि प्रिय हो, अहिलेसम्म हामी परमेश्वरका सन्तान हौ र हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। हामी यति जान्दछौँ के हुनेछ भनेर, तर हामी कस्तो हुनेछौँ त्यो प्रकट भएको छैन, प्रस्तुत गरिएको छैन। यो एक किसिमको सरप्राइज अथवा अचम्म पार्ने कुरा हो ईसाईहरूको निम्ति। त्यसैले हामी भरोसा गर्न सक्छौँ जेसुकै लेखिएका छन् त्यो हाम्रो विश्वास गर्नको निम्ति लेखिएका हुन्, हाम्रो विश्वासका आधारको रूपमा, उद्धारको निम्ति आदि इत्यादि। हामीले थप्नु हुँदैन, घटाउनु पनि हुँदैन लेखिएको कुराबाट। हामीले लेखिएको कुराबाट मात्रै सिक्नुपर्छ। आउनुहोस् हामी पढौँ प्रकाशको पुस्तक 22:18 र 19। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थपियो भने यस पुस्तकमा लेखिएका विपत्ति परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ। आमेन। भनेपछि हामीले बाइबल लिनुपर्दछ जस्तो छ त्यस्तै, बढी पनि होइन घटी पनि होइन, सठिकसँगले बाइबलले जे भन्दछ। मैले भन्न खोजेको कुरा के हो भने बाइबलले के सिकाउँछ क्रिसमसको उत्सव? सिकाउँदैन। त्यहाँ कुनै विवरण छैन। पहिलो शताब्दीका ईसाईहरूले एकपटक पनि उत्सव मनाएका छैन, प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउन छैन। र हामीले त्यो छानबिन गर्नुपर्छ। किन हामीले कुनै व्यक्तिको जन्मदिन, जसै गरी हाम्रो छोरा छोरीहरू, श्रीमती अथवा आमा बुवाको तिनीहरूको जन्मदिन मनाइन्छन्, तर किन बाइबलमा तिनीहरूले प्रभु येशू ख्रीष्टको जन्मदिन मनाएनन्? जसरी क्याथोलिकहरूले गरे जस्तै तिनीहरूले भन्ने गर्छन् क्रिसमस भनेर, ख्रीष्टको भेला, प्रभु येशू ख्रीष्टको जन्मदिनको चाड भनेर क्रिसमस भनेर भन्दछन् तिनीहरूले। म तिनीहरूलाई तारिफ गर्छु त्यो गीत प्रभुको निम्ति क्रिसमस समयमा ती गीतहरूलाई म तारिफ गर्छु, किनभने म प्रभुलाई प्रेम गर्छु उहाँको ज्ञानद्वारा मेरो हृदयमा। तर क्रिसमस डिसेम्बर 25 तारिकमा उत्सव मनाउनु चाहिँ जुन मिति चाहिँ रोमको गलत ईश्वरको सतर्नलिया ईश्वरको एउटा जन्मदिनको मिति थियो, सोल इन्भिक्टसको डिसेम्बर 25 तारिकको दिन, त्यो चाहिँ रोममा छुट्टीको दिन हुने गर्दथ्यो। तिनीहरूले डिसेम्बर 25 तारिकको दिन त्यो मनाउने गर्दथ्यो, जुन चाहिँ 274 एडीदेखि जब रोमी साम्राज्य औरेलियनले र त्यसले आधिकारिक रूपमा त्यो परम्परा बनाए।
आउनुहोस् हामी पढौँ। सोल इन्भिक्टस आधिकारिक रूपमा रोमी साम्राज्यमा सूर्य देवताको रूपमा थिए र डिसेम्बर 25 तारिक AD 274 मा रोमी साम्राज्य औरेलियनले यसलाई आधिकारिक रूपमा रोमनहरूको परम्पराको रूपमा स्थापित गरे। भनेपछि यो एउटा झुटा ईश्वरको दिन, त्यो चाहिँ तिनीहरूले तिनीहरूको देवताको जन्मदिन मनाउने गर्थे, सोल इन्भिक्टसको, तिनीहरूको अफिसियल सूर्य देवताको जन्मदिनको दिन। अब क्रिस्टको जन्मदिन त्यही मितिमा मनाउनुहुन्छ, झुटा ईश्वरको जन्मदिनको दिनमा। के तपाईलाई अलिकति पनि खराब महसुस हुँदैन? मलाई माफ गर्नुहोस् ब्रदर पल, किन तिनीहरूले झुटा ईश्वरको जन्मदिनमा प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउनुहुन्छ त्यही मितिमा, झुटा ईश्वरको जन्मदिनमा? र यो एकदमै स्पष्ट छ र यो एकदमै गलत हो, किनभने ख्रीष्ट डिसेम्बर 25 डिसेम्बरमा जन्मिनु भएको थिएन। हामीसँग बाइबलद्वारा प्रमाण छ, ख्रीष्ट डिसेम्बर महिनामा जन्मनु भएको थिएन, कुनै पनि मितिमा डिसेम्बरमा। म निश्चित छु यो कुरामा ब्रदर। त्यसै कारणले गर्दा यदि मैले व्याख्या गरेँ भने ब्रदर दानियल अरू प्रश्नको जवाफ दिन सक्ने छैनौँ जो पर्खिरहनु भएको छ प्रश्न सोध्नलाई, किनभने प्रमाणित गर्नको निम्ति क्रिसमस चाहिँ क्याथोलिकको झुटा शिक्षा हो। हामीले प्रमाण गर्नुपर्छ ख्रिस्ट डिसेम्बरमा जन्म नै भएको थिएन, उहाँको जन्मदिन मनाइएको थिएन पहिलो शताब्दीका इसाईहरूले। कसैले पनि उहाँका दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाले, चेलाहरूले, पहिलो शताब्दीका इसाईहरूले कहिले पनि प्रभु येशू ख्रीष्टको जन्मदिन मनाएनन्। किन? त्यहाँ रहस्य छ त्यसको पछाडि, जुन म प्रकट गर्न चाहन्छु। यो डिसेम्बर होइन प्रभु येशू ख्रीष्ट जन्मनु भएको होइन। किन? आउनुहोस् हामी रेकर्ड हेरौँ बाइबलमा ख्रीष्ट कहिले जन्मनु भएको थियो। लुका 2:1 पद 15 पदसम्म पढौँ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर राखिन्। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ ढुँडमा सुतिरहेका भेट्टाए। त्यो चाहिँ कथा हो त्यति बेलाको। ब्रदर पाउल, मलाई माफ गर्नुहोस्, म कतिजना पर्खिरहनु भएको छ प्रश्न सोध्नको निम्ति, किनभने यसको जवाफको निम्ति चाहिँ धेरै लामो जवाफको जरुरत पर्दछ। इतिहासमा पनि त्यहाँ जोडिएको छ। रोमको कैसर अगस्टसको पालामा रोमी साम्राज्यका प्रमुख त्यति बेलाका कैसर प्रभु येशू ख्रीष्टको समयमा प्रभु येशू ख्रीष्ट जन्मनु हुने थियो कैसरको समयमा, अगस्टस, कैसर अगस्टसको पालामा। र कैसर अगस्टसले सबैले त्यहाँ जनगणना लिन चाहन्थे। उसको अधीनमा भएका सबै देशहरू, रोमी साम्राज्यको अधीनमा भएका सबै देश, युरोपका केही भाग आदि इत्यादि, प्रतिज्ञाको भूमि आदि इत्यादि। अब पहिले उनले उर्दी गरे, यो सिरियामा समेत पनि जनगणनाको उर्दी गरे र सबैजना दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने ठाउँ दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। किनभने नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। स्पष्ट छ यहाँ। भनेपछि जब त्यो उर्दी जारी भयो, त्यसै बेला मरियम बच्चा जन्माउने बेला भएको थियो, बालक जन्माउने बेला आएको थियो, त्यसै समय। यो स्पष्ट छ ब्रदर पाउल के यो डिसेम्बर होइन। त्यसैले सोच्नुहोस् त एकचोटि, ठुलो साम्राज्यको प्रमुख उसले दर्ता गर्नको निम्ति उर्दी जारी गर्छ चिसो जाडोको मौसममा, किनभने डिसेम्बर चाहिँ त्यो ठाउँमा चाहिँ चिसो हुँदछ, जाडो हुँदछ। आउनुहोस् हामी देखाउँ। हजुर ब्रदर एली, हेर, यो चाहिँ तस्बिर हो ब्रदर एली। हजुर ब्रदर एली, यहाँ तस्बिर छ बेथलेहेमको, यो हिउँले ढाकिएको छ ब्रदर एली। बेथलेहेम हिउँले ढाकिएको छ। कसरी येशू ख्रीष्ट डिसेम्बरमा जन्मनुहुन्छ त्यसो भए, जबकि नोभेम्बरको सुरुवातदेखि नै त्यहाँ त्यो ठाउँमा येशू ख्रीष्ट जन्मनु भएको ठाउँमा हिउँ पर्छ र डिसेम्बर 25 तारिकको बेलामा त हिउँ जमेर धेरै माथि पुगिसकेको हुन्छ। कुनै पनि गोठालोले बाहिर भेडा चराउन जाँदैन यस्तो बेलामा, किनभने त्यहाँ घाँसै हुँदैन, तर चौरमा भएको हिउँ मात्र हुन्छ। भनेपछि लुकाको विवरण अनुसार यो असम्भव कुरा हो डिसेम्बर महिनामा उहाँ जन्मनु। हेर्नुहोस्, पढ्नु हामी त्यो एउटा पदलाई, लुका 2:8 देखि। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिनीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। जब प्रभु येशू ख्रीष्टको जन्म भएको थियो, त्यहाँ गोठालाहरू थिए बाहिर चौरमा भेडा बाख्रालाई चराउँदै, रातको समयमा भेडाहरूलाई चराउँदै बाहिर। सोच्नुहोस् त, अब यदि डिसेम्बरमा भए त यो हुनै नसक्ने कुरा। किन गोठालाहरू आफ्ना भेडाहरूलाई बाहिर राति लिएर जान्छन् जब डिसेम्बरमा हो भने त डिसेम्बरमा त पुरै चौर हिउँले ढाकिएका हुन्छन्, तिनीहरू त त्यहाँ जम्नेछन् चिसोले। र कुनै पनि बुद्धिमान गोठालाले आफ्नो भेडा बाख्रालाई हिउँ खुवाउन बाहिर लैजाँदैन राति, किनभने येशू ख्रीष्ट त्यो रातमा जन्मनु भएको थियो। जस्तै गीतले भन्छ, चुपचाप रात, पवित्र रात।
All is bright round yon virgin mother and child. Holy infant, so tender and mild, sleep in heavenly peace. Sleep in heavenly peace. You please listen.
सुन्नुहोस् एकैछिन भए पनि, मेरो आवाज राम्रो नभए तापनि।
Silent night, holy night, shepherds Sight, glory stream from heaven afar. Heavenly host sing hallelujah. Christ the Savior is born. Christ the Savior is born. Christ was born.
ख्रीष्टको जन्म तब भएको थियो त्यो रातमा, र त्यही रातमा त्यहाँ बाहिर चौरमा गोठालाहरू थिए, आफ्नो बगालको रखवाली गरिरहेका थिए रातको समयमा। र ती गोठालाहरू कहाँ प्रभुको स्वर्गदूत आएर असल शुभ समाचार भनेका थिए, ख्रीष्ट जन्मनु भयो भनेर। तिनीहरू नै पहिला थाहा पाउने थिए कि ख्रीष्ट त्यो रातमा त्यो क्षेत्रमा जन्मनु भयो भनेर थाहा पाउनेहरू, जहाँ तिनीहरूले आफ्नो बगाल चराइरहेका थिए रातको समयमा चौरमा, जुन चाहिँ असम्भव कुरा हो त्यो घटना हुनु, डिसेम्बरको रातमा हुनु असम्भव कुरा हो। यो डिसेम्बरमा हुनु यो असम्भव कुरा हो कि गोठालाहरू आफ्नो बगाललाई रातमा डिसेम्बर बाहिर लैजानु, जब त्यहाँ पुरै हिउँ मात्र जमेको हुन्छ। यो असम्भव कुरा यो पनि हो कि रोमी साम्राज्य कैसर अगस्टसले आज्ञा दिनु, उर्दी दिनु कि त्यहाँका मानिसहरूले दर्ता गर्नु पर्थ्यो त्यो जाडोको समयमा, किनभने जाडोको बेलामा यात्रा गर्नु सजिलो कुरा होइन। यो चाहिँ बुद्धिमत्ताको कुरा होइन, यो चाहिँ एउटा पागलपन हो, इन्सेन्सातो स्पानिसमा, बेवकुफी हो। कुनै साम्राज्यले उर्दी जारी गर्नु जनगणना गर्नको निम्ति जाडोको मौसममा यो एकदमै गाह्रो कुरा हो। जाडोको समयमा हरेक ती घटनाक्रमलाई हामीले एकसाथ हेर्ने हो भने त्यसले तपाईलाई बुझाउनेछ कि क्रिसमस क्याथोलिक मण्डलीबाट सुरु भएको त्यो शुद्धसँगले झुट हो, आफै परिकल्पना गरेको झुट र दुष्टबाटको आत्माद्वारा उत्साहित भएर तिनीहरूले उत्सव मनाउनु प्रभु येशू ख्रीष्टको जन्मदिन कि उहाँलाई अपमान गर्दै, किनभने डिसेम्बर 25 चाहिँ झुटो ईश्वरको जन्मदिन थियो रोममा। एउटा कुरा ब्रदर पाउल, एउटा अर्को कुरा, जब स्वर्गदूतहरूले घोषणा गरे गोठालाहरूलाई चौरमा, तिनीहरूले गोठाला गरेको बेलामा ख्रीष्ट जन्मनु भयो भनेर तिनीहरू नै पहिले थिए जान्ने त्यो कुरा। त्यसैले क्याथोलिक गीतले भन्दछ फर्स्ट नोएल अथवा असल सन्देश, शुभ सन्देश, पहिलो शुभ सन्देश।
Did say was to certain poor shepherds in fields as they lay, in fields where they lay in keeping their sheep. That is right.
त्यो कुरा सत्य हो, बाइबली हो। पहिलो शुभ सन्देश, पहिलो शुभ सन्देश स्वर्गदूतहरूले गोठालाहरूलाई भनेका थिए चौरमा। तर क्याथोलिकहरूको मनगणती चौरमा
Fields where lay in keeping their sheep. Can you not put that?
Lyrics देखाउन सक्नुहुन्छ तपाईँहरूले। हरेक पटक मेरो मुहार नदेखाउनुहोस्, यो चाहिँ पदहरू र सबुतहरू देखाउन उचित हो मेरो अनुहार भन्दा।
On a cold winter's night that was so deep. That's a lie.
त्यो कुरा झुट हो। कुन चाहिँ बुद्धिमानी गोठालाले आफ्नो बगाललाई बाहिर लैजान्छ चिसो रातमा? के गर्नेछन् त्यहाँ बाहिर गएर रातमा? के चिसोले काम्दै बस्ने, चिसोले त्यहाँ जम्ने, के भन्छ त्यसलाई, चिसो कुराहरू। तिनीहरू मूर्ख थिएनन् क्याथोलिक मण्डली जस्तो। ती गोठालाहरू मूर्ख थिएनन्, बेवकुफ थिएनन् क्याथोलिकको पोप र कार्डिनल जस्तो।
यद्यपि तिनीहरू गोठाला भए तापनि तर तिनीहरू त्यस्तो बेवकुफ थिएनन् क्याथोलिकहरूको अगुवा जस्तै। मलाई माफ गर्नुहोस् यो भनेकोमा, म तपाईँलाई सत्य कुरा भनिरहेको छु। त्यो गीत सुरुमा ठिक छ तर पछिबाट गलत छ। मानिसहरूलाई विश्वास दिलाउन ख्रिस्ट चाहिँ डिसेम्बरमा जन्मेको भनेर देखाउनको निम्ति, तर त्यो परिस्थितिले त्यो देखाउँदैन ख्रिस्ट डिसेम्बरमा जन्मनु भएको कुरा। त्यो साम्राज्यको प्रमुखले त्यो सोच्नुहोस् त एकचोटि, हिउँमा यात्रा गर्नु दर्ता गर्नको निम्ति, खाली खुट्टा यात्रा गर्नु ऊँटसँग अथवा यात्रा गर्ने एकदमै गाह्रो कुरो हिउँ परेको बेला। सान्ता क्लस जस्तो त्यस्तो कपडा थिएन। सान्ता क्लसको अर्को एउटा मनगणित कुरा हो क्याथोलिक मण्डलीबाट। सान्ता क्लस भन्ने कुरा छँदै छैन सान्ता भन्ने, तर मानिसहरूले विश्वास गरेका छन्।
Santa Claus is coming to town. Making it twice, gonna find out who's naughty or nice. Santa Claus is coming to town. Sees you when you're sleeping, he knows when you're awake. He knows if you've been bad or good, so be good for goodness sake. Oh, you better watch out, you better not cry, better not pout, I'm telling you why. Santa Claus is coming to town. Imagine this
सोच्नुहोस् त ती सबै झुट कुराहरू। त्यहाँ सान्ता क्लस छँदै छैन, तर क्याथोलिक मण्डली आफै साक्षी छन्। तिनीहरूले सान्ता क्लस निकाले, तिनीहरूको भनाइ अनुसार सान्ता क्लस साँचो व्यक्ति होइन। सोच्नुहोस् त, हाम्रा बालबच्चाहरूलाई विश्वास दिलाउन सान्ता क्लसमा। आउनुहोस् हामी पढौँ त्यो समाचार जुन फिलिपिन्समा हाम्रो नेसनल न्युज पेपरमा 1969 मनिला टाइम्समा 200 सन्तहरू भ्याटिकनले बताउँदछ। भ्याटिकनले इन्कार गर्दछ कि तिनीहरूको रोमनी क्याथोलिक Santa चाहिँ बाहिरिएको छ।
Santa is
ती निकोलस सन्त, सान्ता क्लस र सन्त भ्यालेन्टाइन र प्रेमीहरूको सन्त, तिनीहरूको प्रिय छोरा सन्जेनारो अथवा तिनीहरूले कि सन्तले
the repetition as a sign that the faithful prayed to saints to intercede with God on their behalf. And if a saint really never existed, God would
र सन्त ती कहिले अस्तित्वमा थिएन। परमेश्वरले तिनको विश्वास देख्नुहुन्छ जसले प्रार्थना गर्नुहुन्छ र उहाँ सुन्नुहुन्छ उहाँको बिन्तीलाई। र पेट्रन सन्त जुन जसले सन्त जर्ज मर्टरसलाई आदर दिनका निम्ति, सन्त क्रिस्टोफर र सन्त बारबराको निम्ति क्याथोलिक मण्डलीको सन्तहरू जुन सन्तहरूलाई निकालिएका छन् 200 भन्दा सन् 1969 भन्दा पहिले, तर तिनीहरूले धेरै क्याथोलिकहरूले विशेष गरी तिनीहरू जसले ती सन्तहरूलाई उचालेका छन् तिनीहरूले भ्याटिकनलाई आलोचना गरे र भ्याटिकनले भने तिनीहरूलाई निरन्तर पूजा गर्न सक्छौ, तिनीहरू अस्तित्व नभए तापनि। कस्तो किसिमको मण्डली हो त्यो? तपाईँ याद राख्नुहोस्, शिक्षित क्याथोलिकहरू, तपाईँहरूलाई मैले भनेको कुराले सोच्न बाध्य गराउँदैन। मैले तपाईँहरूलाई देखाइरहेको छु जुन सारा संसारलाई कि तपाईँहरूको मनगणित शिक्षा क्रिसमसको बारेमा, उदाहरणको निम्ति तपाईँको युकारिस्टको शिक्षा, पुर्गातोरीको शिक्षा, जुन परिकल्पना गरिएको शिक्षा लिम्बोको बारेमा, तपाईँहरूको परिकल्पना गरिएको शिक्षा शिशुको बप्तिस्मा दिने सन्दर्भमा, के तपाईँलाई यो कुराले सोच्न बाध्य गराउँदैन? क्याथोलिक दाजुभाइ दिदीबहिनीहरू, त्यस्ता शिक्षाको पालन गर्नु, मानिसका आज्ञाहरू पालन गर्नु। जब प्रभु येशू ख्रीष्ट बाइबलमा भन्नुहुन्छ व्यर्थमा तिनीहरू मेरो उपासना गर्छन् किनकि तिनीहरूका शिक्षा मानिसहरूका आज्ञा मात्र हुन्। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँ अझै पनि धेरै बुँदाहरू छन् सोच्नुपर्ने कि प्रमाणित गर्न कि क्रिसमस ख्रीष्टको जन्मदिन होइन, यो परिकल्पना गरेका शिक्षा हुन् जुन सम्पूर्णता मानिस जातिमा त्यो लागू गरिएको कुरा कि क्रिसमस चाहिँ ख्रीष्टको जन्मदिन डिसेम्बरमा हो भनेर। तर स्पष्टसँग बाइबलको प्रयोगद्वारा, सबुतहरूद्वारा, बाइबलदेखि बाहिरद्वारा पनि प्रमाणित गर्दछ ख्रीष्ट डिसेम्बरमा जन्म भएको थिएन, 25 तारिकमा, डिसेम्बरको कुनै पनि मितिमा जन्मनु भएको थिएन, नोभेम्बरमा पनि उहाँ जन्मनु भएको थिएन। तर तपाईँले अझै अध्ययन गर्दै जानुभयो भने हामी देख्न सक्छौँ ख्रिस्ट कहिले जन्मनु भएको थियो भनेर। तर त्यो चाहिँ म बाँकी राख्दछु यो व्याख्या गर्न हाम्रो आउँदो बाइबल एक्सपोजिसनको निम्ति। हामीसँग पर्याप्त समय छैन। ब्रदर पल, मलाई माफ गर्नुहोस्, मेरो जवाफलाई काट्नुपर्ने हुन्छ तपाईँको प्रश्नको। अर्को पटक म भन्नेछु, किनभने लगभग 1 घन्टाभन्दा बढी व्यतीत गरेँ तपाईँको प्रश्नको जवाफ दिन। आशा छ तपाईँले बुझ्नुभयो होला हाम्रो परिस्थितिलाई ब्रदर पल। आशा छ तपाईँले पनि यी बुँदाहरू ध्यान दिनुभयो होला मैले देखाएको। तपाईँलाई रोमन क्याथोलिकको झुटो शिक्षाबाट बचाउन जुन मण्डलीको तपाईँ सदस्य हुनुहुन्छ, आशा छ तपाईँ दुखित हुनुभएको छैन। धन्यवाद ब्रदर पल, धन्यवाद छ सहभागिताको निम्ति। फेरि पनि तपाईँलाई आमन्त्रण गर्दछौँ हाम्रो अर्को बाइबल एक्सपोजिसनमा तपाईँको साथमा रहनलाई। धन्यवाद धेरै धेरै सहभागिताको निम्ति।